पोखरा हेम्जा गुम्बाका धर्मगुरु हिज इमिनेन्स डुप्सीङ्ग रिन्पोछेद्वारा बीसीसी बुद्धिस्ट कम्युनिटी सेन्टर बीसीसी युकेको अल्डरसट स्थित गुम्बा प्रवचन दिएका छन्। शनिबार 16 मेका दिन कम्प्युटर पाठ र शरण गमनको बारे धार्मिक प्रवचन दिएका हुन्। सोही दिन बिहान बीसीसी युकेका प्रमुख गुरु खेन्पो छिरिङ लगायत गुरुहरूले घेतुम्बा पाठका साथसाथै घनचक्रको पूजा गरेका थिए। उक्त पाठलाई सेचेन गुम्बा बौद्धका श्रद्धेय खेन्पो गुरु सङ्गय, बीसीसी युकेका खेन्पो एन्तेन, बीसीसी युके लन्डन शाखाका धर्मगुरु खेन्पो केलसाङ र खेन्पो थुप्तेन, त्यस्तै खेन्पो पाल्देन, लामाहरू अखिल, दिनेश, कर्म, सोनाम र सानो लामाले संयुक्त रूपमा वाचन गरेका थिए। सो अवसरमा बीसीसी युकेको तर्फबाट उपाध्यक्ष क्याप्टेन देव घले, उपाध्यक्ष मेजर हितमान गुरुङ लगायतका पदाधिकारी तथा सदस्यहरू र बीसीसी युके आमाहरूको तर्फबाट आमा प्रमुख शारदा गुरुङ लगायत आमाहरूले मण्डल अर्पण गरेका थिए। बेलायतका विभिन्न स्थानमा बसोबास गर्ने भक्तजनहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रममा महासचिव मेजर कुमार गुरुङ एमभीओले हिज इमिनेन्स डुप्सीङ्ग रिन्पोछेको छोटो परिचय दिएका थिए। त्यस्तै बीसीसी युकेका उपाध्यक्ष मेजर हितमान गुरुङले स्वागत मन्तव्य र उपाध्यक्ष क्याप्टेन देव घलेले कार्यक्रमको अन्त्यमा धन्यवाद ज्ञापन गरेका थिए। त्यस्तै कार्यक्रममा भोजन दान गरेका भक्तजनहरूलाई विशेष धन्यवाद ज्ञापन गरिएको थियो। उक्त कार्यक्रममा बीसीसी युकेका संस्थापक अध्यक्ष लेप्टन काजी शेर्पा, पूर्व अध्यक्ष लेप्टन नारायण प्रसाद गुरुङ बीईएम, धर्म तामाङ, प्रमुख सल्लाहकार मेजर खुसीमान गुरुङ, संस्थापक आमा प्रमुख ज्ञानुमाया गुरुङ, पूर्व आमा प्रमुखहरू पुष्पा गुरुङ, उर्मिला गुरुङ र जगना गुरुङ लगायतको विशेष उपस्थिति रहेको थियो। बीसीसी युकेका पूर्व आमा प्रमुख उर्मिला गुरुङको संयोजकत्वमा सम्पन्न कार्यक्रमलाई महासचिव मेजर कुमार गुरुङ एमभीओले सञ्चालन गरेका थिए।
ल सबैजना खानापिना खाएको।
ठिनी के भन्छ, ठिनी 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 गाउँको माथि डाँडो।
बत्ती यता यता लेफ्टतिर जानुहोस्, लेफ्टतिरकै कोठामा जानुहोस्, त्यहाँ एकजना।
हलमा पाल्दै हुनुहुन्छ, उहाँलाई हामी प्रज्वलनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। प्रज्वलनको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै प्रकारले म हाम्रो आमा प्रमुख शारदा गुरुङ, भूतपूर्व आमा प्रमुख उर्मिला गुरुङ दिदीलाई पनि म दीप प्रज्वलनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुरहरूले दीप प्रज्वलन गरिसक्नुभयो भने हजुरहरू फेरि पुनः आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Today, shortly, I will be asking all of you to observe silence for the teaching. यहाँहरूलाई सबलाई शान्तपूर्वक आफ्नो यथास्थानमा बसेर आजको कार्यक्रम सफल बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने म कार्यक्रमको औपचारिकतातिर प्रस्थान गर्दैछु। यतापट्टि मैले औपचारिकतालाई अगाडि बढाउँदै गर्दाखेरि म आमा समूहलाई सम्पूर्ण सामग्रीहरू तयार पारेर अगाडि ल्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष महोदय उहाँ हुनुहुन्न, तैपनि मैले उहाँलाई सम्झन चाहेँ। आमा प्रमुख शारदा गुरुङज्यू, यस बीसीसी युकेका फाउन्डिङ प्रेसिडेन्ट हाम्रा काजी शेर्पा सर, अनि यस बीसीसी युकेका फाउन्डिङ चेयर लेडी ज्ञानमाया दिदी, यस बीसीसी युकेका चिफ एडभाइजर मेजर खुसीमान साहेब, सम्पूर्ण भूतपूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण भूतपूर्व आमा अध्यक्षज्यूहरू, सम्माननीय विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस बीसीसी युकेका हाम्रा एक्जिक्युटिभ मित्रहरू, धर्म मित्रहरू, धेरै टाढाबाट पाल्नुभएका धर्ममित्रहरू अनि सम्पूर्ण आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई यस बीसीसी युकेको तर्फबाट हार्दिक नमन। प्राय मैले देख्दैछु, यहाँ आइराख्नु नै हुने धर्ममित्रहरू मैले देख्दैछु, तर यहाँहरूलाई थाहा नभएको खण्डमा र कुनै आपतकालीन अवस्थामा यहाँहरूले हामीसँग विभिन्न फायर एक्जिटहरू छन्, त्यसलाई प्रयोग गरेर मेरो पछाडि यहाँहरूको ठिक अगाडि एउटा ठुलो कार पार्क छ, त्यो कार पार्कमा गएर सम्मेलन भइदिन म हार्दिक अनुरोध गर्दछु।
First of all, I would like to sincerely apologize to my English friends in advance because I'm going to speak in Nepali for the benefit of larger Nepali audience. If you want to know anything that I've spoken here, you can contact me later on. यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्रद्धेय पूजनीय डुप्छेन रिन्पोछे गुरुज्यू, नेपालबाट बुद्ध जयन्तीको लागि पाल्नुभएका आदरणीय खेम्पो साङ्गे फुचो गुरुज्यू र नेपालबाट पाल्नुभएका आदरणीय खेम्पो पाल्देन गुरुज्यू, सम्पूर्ण गुरुगणहरूमा मेरो साष्टाङ्ग दण्डवत। प्रमुख सल्लाहकारज्यू, सम्पूर्ण उपस्थित पूर्व अध्यक्षज्यूहरू, पूर्व आमा प्रमुखज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू र उपस्थित आदरणीय दिदी बहिनी दाजुभाइहरूमा मेरो नमस्कार र मङ्गल मैत्री अभिवादन। एकदमै गहन र गहिरो ग्रन्थ हो। भगवान बुद्धका ती 84,000 बुद्ध धर्म स्कन्ध। उपस्थित सम्पूर्ण आदरणीय श्रद्धेय गुरुहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म पुनः स्वागत र धन्यवाद प्रकट गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
Welcome speech भइसक्यो। स्वागत मन्तव्य हाम्रो भाइस प्रेसिडेन्ट मेजर हितमान दाईले दिइसक्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको समग्र उपस्थितिमा यो घनचक्र हाम्रो his eminence डुप्सीङ्ग रिन्पोछेको अगाडि हामीले त्यो पूजा गर्ने कारणले गर्दाखेरि यहाँ अहिले ल्याएका छौँ, त्यो पूजा गर्छौँ। त्यस पछाडि बल्ल मात्र हामी मण्डला अफरिङ गर्छौँ। अनि गुरुको देशनाको लागि मण्डला अफर गरेपछि बल्ल मात्र हामी गुरुको देशनामा लाग्छौँ। देशना सकिसके पछाडि त्यस पछाडि फेरि हामी फेरि पनि धन्यवाद स्वरूप मण्डला अफरिङ गर्नेछौँ। अनि त्यो सकिने साथ हामी भोट अफ thanks, कसलाई के के धन्यवाद दिनुपर्ने हुन्छ। यस्ता कार्यक्रमहरू यत्तिकै हुँदैनन्। विभिन्न मान्छेहरूले विभिन्न तहमा विभिन्न तवरमा उहाँहरूले योगदान दिइरहेका हुन्छन्, उहाँहरूलाई हामी धन्यवाद नदिई जान सकिँदैन। सम्झिनै पर्ने चाहिँ यहाँ गुरुहरू विभिन्न ठाउँबाट आउनु भएको छ। अपार्ट फ्रम his eminence डुप्सीङ्ग रिन्पोछे, उहाँ लगायत हाम्रा गुरुहरू हुनुहुन्छ खेम्पो साङ्गे फुचोक शेर्पाज्यू नेपालबाट प्रस्थान गर्नुभएको छ। खेम्पो छिरिङ हाम्रो यहीँको मूल गुरु हुनुहुन्छ। यहाँको जानकारीको लागि कति मैले किन पनि भन्दैछु भने यहाँहरू नौलो नौलो अनुहार पनि मैले आज देखेँ, यो देख्न पाउनु पनि हाम्रो सौभाग्य हो। यसरी नै यो नौलो अनुहारहरू बढ्दै जाओस्। यहाँले आज हामीलाई मिडिया कभरेज दिएर संसारभरि यो बीसीसीको कार्यक्रमलाई पुर्याइदिनु भएको छ। यहाँलाई पनि स्वागत तथा धन्यवाद। कहाँ हुनुहुन्छ? अब यहीँ हुनुहुन्छ। यहाँ हाम्रो चिर परिचित पत्रकार हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।